यो सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिकामा अवस्थित नाढी मन ताल हो। अब यो सयौँ वर्ष पुरानो प्राकृतिक ऐतिहासिक ताल हो। अब यो ताललाई यहाँका अग्रजहरूले, बुढापाकाले र केही इतिहासकारले पनि महाभारत कालमा भएको यक्षदहको रूपमा पनि यसलाई चिनिन्छ र त्यो हिसाबले यसलाई दाबी गर्नुहुन्छ। त्यो हिसाबले पनि अरू स्थानभन्दा पनि यो फरक प्रकृतिको र फरक हिसाबको ताल हो। यहाँ आउँदा चाहिँ शान्ति र शीतलता अनुभव गर्न सकिन्छ। त्यो हिसाबले एउटा धरोहरको रूपमा रहेको, सम्पदाको रूपमा रहेको नाढी मन ताल हो र यसलाई मध्य प्रदेश सरकारले राष्ट्र प्रदेशभित्रको राष्ट्रिय गौरवको योजनामा पनि राखिएको छ नीति कार्यक्रम मार्फत। सँगै नेपाल सरकारको पर्यटन मन्त्रालयले देशको उत्कृष्ट 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा चाहिँ यो नाढी मन ताल पनि परेको छ, नेपाल सरकारले पनि राखेको छ। त्यो सबै हिसाबले हेर्दा पनि नाढी मन ताल एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य छ र हुन सक्छ। त्यो हिसाबले सम्पूर्ण आम जनसमुदाय नेपाल र नेपाल बाहिर भएका सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, नाढी मन तालमा भ्रमण गरेर शान्ति, शीतलता र एउटा आनन्दको अनुभूति गर्नुहोस् भनेर पनि आग्रह गर्न चाहन्छु। यहाँ काम पनि गर्नुपर्ने थुप्रै छ। त्यो हिसाबले यही मार्फत प्रदेश सरकार, नेपाल सरकारलाई पनि आग्रह छ र प्राइभेट सेक्टरलाई पनि आग्रह छ कि यो नाढी मन तालको संरक्षण, मौलिक रूपमा पुनर्निर्माण र सौन्दर्यीकरणमा यहाँहरूको सहयोग र सहकार पनि होस् भन्ने पनि आग्रह गर्न चाहन्छु। असार 2081 को जुन वर्षा भयो, एउटा अविरल वर्षा, त्यो बेला विगत 1-1.5 वर्षदेखि सुक्खा रूपमा रहेको नाढी मन तालमा पुनः पानी भरिएको छ। र त्यो सुक्खा पनि यहाँको जुन नाढी मन ताल ठेक्का लिएका पहिलो योभन्दा पछिल्लो सरकारको पालामा जुन ठेक्का लिएको थियो त्यो ठेक्का ठेकेदारले सुकाएको हो र त्यो सुकाउने क्रममा हामीले रोकेका पनि थियौँ, तर जिल्ला अदालतमा उहाँहरूले मुद्दा दिएर र सम्मानित अदालतले नै आदेश गरेको थियो कि वैशाख 2080 6 गतेसम्म कुनै पनि प्रकारले गाउँपालिकाले रोक लाउन पाउने छैन भनेर सम्मानित अदालतको आदेशको अब अवज्ञा गर्न मिल्दैन। त्यो हिसाबले पनि हामीले हात बाँध्यो अदालतले, तर पछि ठेकेदारले जबरजस्ती यो पानी सुकाएर नाढी मन ताल सुकेको थियो, नभए यो सुक्ने ताल कहिले पनि होइन, त्यो अवस्था भएको थियो। तर त्यो दुःखदायी अवस्थापछि जुन वर्षा भयो, वर्षापछि पानी भित्राइयो। 3-4-5 दिनको मेहनत र ईश्वरको कृपाले जस पानी भरिएको छ। र अब यो नाढी मन ताललाई सौन्दर्यीकरणको लागि अहिले नेपाल सरकारको राष्ट्रिय योजना आयोगको जुन योजना हुन्छ त्यसमा हामी सम्पूरक अनुदान अन्तर्गत अहिले 10 करोडको योजना को ई-बिडिङ गरेर त्यसको 8 करोडमा 7.75 करोड जतिको सम्झौता भएर काम अगाडि बढ्दैछ। यसको सौन्दर्यीकरणको कुराहरू काम बढ्दैछ। त्यो सँगै अब यहाँ चाहिँ संरक्षण गर्ने काम पनि हुँदैछ। अब गङ्गा आरती यहाँ पर्यटकलाई कसरी बढीभन्दा बढी समय यहाँ चाहिँ व्यतीत गर्न सकिन्छ भनेर साँझ गङ्गा आरती सञ्चालन गर्ने त्यसको कामहरू पनि बढ्दैछ। सँगै यहाँ पार्कहरू पनि बन्दैछ त्यो सौन्दर्यीकरणमा, ताकि उहाँहरूको समय बढी दिन सक्नुहोस्। र सँगसँगै हामीले यहाँ चाहिँ विभिन्न जात जातिका, विभिन्न थर समुदायका व्यक्तिहरूको बसोबास छ। जस्तो ढाङ्गर समुदाय छ, जनजातिको हिसाबले थारू दनुवारको छ, मुसहर समुदायको छ, बिन मलाहको कुर्मीको छ र उहाँहरूको संस्कृति झल्काउने एउटा सांस्कृतिक ग्रुप बनाएर साँझतिर संस्कृति झल्काउने काम त्यो ग्रुप पनि गर्ने योजनामा छौँ। त्यो हिसाबले कामहरू अगाडि बढ्दैछ। र सँगसँगै यहाँको स्थानीय व्यापारीहरू, स्थानीय व्यक्तिहरूले होटेलहरू, रेस्टुरेन्ट खोल्ने, अब त्यहाँ विवाहको लागि पार्टी प्यालेसहरू खोल्ने, अरू पनि कुराहरू गर्ने योजनामा छ। त्यो सहकार्यमा अगाडि बढ्दैछ।
यो योजनाहरू कहिलेसम्म सम्पन्न हुन्छ?
हजुर, योजनाको काम सुरु भएको छ। हामीले अहिले चालु योजनाहरू 2 वर्षभित्र सम्पूर्ण योजनाहरू सम्पन्न हुनेछ। तर यतिले मात्रै पुग्दैन, यहाँ चाहिँ अलि ठुलै लगानीको आवश्यकता छ। त्यसले गर्दा थप योजनाहरू खोज्ने, स्रोतहरू खोज्ने र त्यसलाई चाहिँ अगाडि बढाउने पहल र प्रयास पनि गर्दैछौँ हामी।